यो पार्टीको सभापतिमाथि जुन जेनजीको नाममा वाइसेल, राजावादी र दुर्गाको मान्छेले आक्रमण गर्दाखेरि मेरा पार्टीका महामन्त्री सम्माननीय गगन थापाज्यूले ताली बजाएर हेरेर बस्नु भएको थियो। गगन दाईको मान्छे नेपाल तरुण दलका केन्द्रीय सदस्य, प्रभावशाली केन्द्रीय सदस्य कृष्ण रिजालज्यूले बिहान 8 बजे अब शेरबहादुर देउवाको घर जलाउने हो। यो घर जलाउने क्रममा कसको आदेशमा कृष्ण रिजालज्यू र सुमित खरेलज्यूले लेख्नुभयो अब यो घर जलाउने पालो शेरबहादुर देउवाको हो भनेर? गगन थापा दाईले यदि ग्रीन सिग्नल नदिए भए कृष्ण रिजालज्यूले कसरी तपाईँको शेरबहादुर दाईको घर जलाउने आदेश दिन्छ? जेनजीको नाममा युवा महामन्त्री ज्यूले दुईजनाले जुन खालको अहिले पार्टीमा आवाज उठाइरहेको छ, विशेष महाधिवेशन कसरी हुन्छ? पार्टीका सभापति घाइते छ, पार्टीको सभापतिलाई स्वास्थ्य लाभको शुभकामना नदिने दुई महामन्त्रीले आज युवाको नाममा 2079 सालमा युवा पुस्ताले टिकट बाँडेको होइन, गगन थापा र महामन्त्री विश्वप्रकाश थापाज्यूले साइन गरेर टिकट बाँडेको होइन। कति ठाउँमा हार्यो? टिकटको साइन कसले गरेको छ? महामन्त्री गगन थापा र विश्वप्रकाशले गरेको होइन। आज कृत्य हस्तक्षेप गरेर पार्टीमा दबाव दिएर पार्टी फुटाउनेसम्म अवस्थासम्म कसले गराइरहेछ? उहाँलाई पार्टीको माया छैन, पार्टीको सङ्घर्ष छैन, उहाँलाई पार्टीमा आजसम्म योगदान छैन। 8 लाख क्रियाशीललाई साथी राखेर दुई महामन्त्रीज्यूले यो पार्टीमा जुन खालको भूमिका खेल्नु भएको छ, त्यो भूमिकाप्रति म तरुण दलको केन्द्रीय सदस्यको नाताले म आपत्ति जनाउँछु। विशेष महाधिवेशन हुनुपर्छ। हामी जस्तो युवाहरू र जेनजी पुस्ताले पनि सहभागी हुन पाउनुपर्छ। विशेष महाधिवेशनको नाममा यी फेरि केन्द्रमा दुई चारजना बुढाहरू र पुरानै महासमिति सदस्यहरू र जिल्ला कार्य समिति र क्षेत्रीय कार्य समिति यथार्थ राख्ने नाममा युवालाई वञ्चित गर्छौँ भने नेपाल तरुण दलले यी विशेष महाधिवेशनको नाममा हामी विद्रोह गर्न चाहन्छौँ। आज तरुण दल 400 जना कार्य समिति प्लेन कसले बनाएको? महामन्त्री विश्वप्रकाश र गगन थापाको सल्लाहमा आज शेरबहादुर दाईले बनाउन बाध्य भएको। युवाहरूलाई बढ्यो भने हामीलाई ह्याङ हुन्छ, त्यही भएर युवाहरूलाई केन्द्रीय सदस्य मात्रै बनाउनु पर्छ भनेर आदरणीय नेता गगन थापा दाईले सिफारिस गरे हो नि त। गगन दाई र हाम्रो पुस्ता धेरै फरक छैन। गगन दाई 50 भयो र हामी 40-42 वर्ष भयो। हामीले अब पार्टीमा कहिले समय लिने, कहिले नेता बन्ने? तपाईँहरू युवाले दिएन, युवाले दिएन। तपाईँहरूले पहिला युवालाई नेता बनाउनुहोस्। नेपाल विद्यार्थी संघ र नेपाल तरुण दल किसान संघ अधिवेशन गर्नुहोस्। तपाईँभन्दा प्रष्ट वक्ताहरू नेपाल विद्यार्थी संघबाट पनि आउँछ, नेपाल तरुण दलबाट पनि आउँछ। त्यसै तपाईँको विशेष महाधिवेशन गर्नै पर्दैन, समयमै अधिवेशन भयो भने नेता त्यसै आउँछ। तपाईँहरू तरुण दलको अधिवेशन नभएको कति भयो? 10 वर्ष भयो। नेपाल तरुण नेवी संघ अधिवेशन नभएको कति भयो? 10 वर्ष भयो। आज तपाईँहरू कार्यकर्तालाई ग्राउन्डमा फिस गर्ने अनि त्यहाँबाट त्यो पञ्चायतकालदेखि दुःख गरेर आएको नेतालाई तपाईँहरू आज प्रहार गर्ने। शेरबहादुर दाईको योगदान र गगन दाईको योगदान मिल्छ? 2027 सालमा शेरबहादुर दाई सभापति हुँदाखेरि आज गगन दाई कहाँ हुनुहुन्थ्यो? तपाईँ 56 सालमा त्रिचन्द्र क्याम्पसमा सोभी सभापति हुँदाखेरि शेरबहादुर दाई प्रधानमन्त्री भइसकेको थियो। तपाईँले आज जुन खालको मुद्दा उठाउनु भएको छ, नेपाली काङ्ग्रेसलाई ठुलो क्षति हुन्छ। हामीले जेनजीले उठाएको मागलाई स्वीकारेर निर्वाचनमा जानुपर्छ। निर्वाचन अगाडि पार्टीले महाधिवेशन गरायो भने पार्टीको ठुलो क्षति हुन्छ। पहिला चुनावमा सहभागी गरौँ, वैशाखमा रेगुलर अधिवेशन गरौँ। युवा पुस्ताहरूलाई पनि नेपाली काङ्ग्रेसमा सहभागी गराउनुपर्छ। जेनजीको माग र जेनजीलाई पनि नेपाली काङ्ग्रेसमा आबद्ध गराउनुपर्छ। जेनजीको पनि कोठा सुरक्षित गर्नुहुन्छ। जेनजीमा कतिजना केन्द्रीय सदस्य लडाउने, कतिजना पदाधिकारी लडाउने, 28 वर्षभन्दा मुनिलाई कतिजना केन्द्रीय सदस्य लडाउनुहुन्छ, कतिजना सहमहामन्त्री लडाउनुहुन्छ, कतिजना महामन्त्री लडाउनुहुन्छ। तपाईँले त्यो प्रस्ताव केन्द्रीय समितिमा लानुहोस्। जेनजी पुस्ताले तपाईँलाई त्यसै पनि सहयोग गर्छ र महामन्त्रीज्यूको भिजन पनि सफल हुन्छ। तपाईँ पार्टी क्याप्चर गरेर नेपाली काङ्ग्रेसलाई आज बन्द र गोलो घरमा बन्द गर्दै हुनुहुन्छ। आज म यहाँबाट खबरदार गर्छु, तपाईँको सेनाहरू आज सिनियर नेताहरू र दुःख गरेको नेताहरूलाई सामाजिक सञ्जालमा खुइलाउँदै हुनुहुन्छ। सामान्य पूर्व प्रधानमन्त्री जस्ता, पूर्व महामन्त्री जस्ता र यो देशमा दुःख गरेर आएका कृष्ण सिटौलामाथि तपाईँको कार्यकर्ता खनिनु भएको छ। गगन थापा दाई, तपाईँ पार्टीको महामन्त्री हो, तपाईँ।
कार्यकर्तालाई प्रशिक्षण दिनुहोला, कसरी नेपाली कांग्रेसको सिनियर र अलिकति दुःख पाएको र अलिकति आदर्श र पार्टीमा भएको नेतालाई सम्मान गर्ने भनेर। तपाईँको यो खालको अराजक कार्यकर्ताले तपाईँलाई सिकाउँछ। तपाईँको पछाडि बन्दुक बोक्ने र बारुद बोक्ने जस्तो कार्यकर्ता छ र सिनियर नेताहरूलाई सिधै नाम तोकेर फलाना ढिस्का भनेर लेख्ने खालको कार्यकर्ता छ। यो खालको कार्यकर्तालाई पोजिसन दिएन भने तपाईँ पनि महामन्त्री असफल हुन्छ, युवाको नाममा तपाईँ पनि असफल भइसकेको छ। यो केन्द्रीय समिति भङ्ग भयो भने तपाईँ पनि असफल छ। यो कार्य समितिले आज काम गर्न नसक्नुमा तपाईँहरू दुई महामन्त्री पनि असफल हो। यो कारणले पहिला तपाईँ राजीनामा दिनुहोस् अनि तपाईँले विशेष महाधिवेशनमा जानुहोस्, होइन भने तपाईँले आज देशभरि फन्डा बनाएर यी अग्रज र दुःख गरेका मान्छेलाई साइड लाउने अनि युवाहरूलाई नेता बन्न नदिने, तपाईँ र विश्व दाई मात्रै नेता बन्ने हो भने हामी तरुण दल पनि विद्रोह गर्न चाहन्छौँ। तपाईँहरूलाई हामी त्यति सजिलैसँग हामीले पनि छोड्नेवाला छैन। पहिला मङ्सिरमा तरुण दलको अधिवेशन गर्नुहोस्, नेविसंघको अधिवेशन गर्नुहोस्। तपाईँ जस्तो प्रष्ट वक्ता र तपाईँ जस्तै युवा नेता तरुण दल र नेविसंघबाट निक्लिन्छ। हामीले देश चलाउने हो, हामी पनि 40-42 वर्ष भइसक्यो, हामीलाई अवसर दिनुहोस्, नेपाल तरुण दलमा काम गर्ने अवसर दिनुहोस्। हामीलाई कहिलेसम्म केन्द्रीय सदस्य बनाएर राख्नुहुन्छ? गगन दाई, विश्व दाई, तपाईँलाई यो रिपोर्ट म प्रश्न खडा गर्न चाहन्छु। तपाईँ आजसम्म गिर्जा बाबुसँग पनि तपाईँ विद्रोह गरेर आउनुभयो, कृष्ण सिटौलासँग विद्रोह गरेर आउनुभयो, फेरि शेखर दाईसँग पनि विद्रोह गरेर आउनुभयो। तपाईँ कति घर चलाउनुहुन्छ? घर चाल्दा चाल्दा एक दिन तपाईँ पशुपतिको तपाईँको के वन भन्ने ठाउँमा गएर गोरु चराउनु पर्ला। दाई, एकजना लडी समाउने मान्छे नहोला, अलिकति सिस्टम र विधिमा बस्नुहोस्, कार्यकर्ता र आदर्श नेता र सिनियर नेतालाई मिलाएर राख्नुहोस्। तपाईँलाई शुभकामना छ, 15औं महाधिवेशन सभापति बन्नुहोस् बोर्डले, तर विशेष होइन रेगुलर महाधिवेशनले तपाईँ निर्वाचित हुनुहोस् र देश चलाउनुहोस्। हामीले पनि सहयोग गर्नेछौँ। तर विद्रोह तपाईँले विशेष महाधिवेशनको नाममा पार्टी फुटाउन खोज्यो भने र तपाईँको केही नेता र कार्यकर्ताको स्वार्थले पार्टी फुटाउन खोज्यो भने नेपाल तरुण दल पनि खबरदार गर्छु। पार्टी तपाईँले मिलाएर लाने हो, तपाईँ महामन्त्री हो, तपाईँको हातमा सबै छ, तपाईँको हातमा कलम छ, सभापतिज्यूलाई मनाएर तपाईँले पार्टी मिलाएर लानुहोस्, होइन भने तपाईँलाई हामी पनि खबरदार गर्छौँ र रेगुलर महाधिवेशन गर्नलाई देशभरिका तमाम महासमिति महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गर्छु। अब रेगुलर महाधिवेशन गराएर इकाइदेखि नगर, क्षेत्र, जिल्ला, केन्द्रसम्म नेता चेन्ज हुनुपर्छ।
कांग्रेसका भातृ एवं शुभचिन्तक संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू सम्पूर्णमा नेपाल विद्यार्थी संघको केन्द्रीय सदस्य एवं सीटीबीटीको सहसंयोजकको तर्फबाट यहाँहरू सम्पूर्णमा क्रान्तिकारी जय नेपाल टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। प्रारम्भमा जेनजी आन्दोलन 23 र 24 गतेमा शहीद हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली एवं नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री, नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउवाज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र मेरा आदरणीय नेताहरू, म मेरो आफ्नो तर्फबाट के भन्न चाहन्छु भने नेपाली कांग्रेसले जुन जेनजी आन्दोलन पश्चात जुन आफ्नो मार्ग निर्देशन गर्नुपर्ने, नेपाली जनतालाई भयरहित वातावरणमा बाँच्नुपर्छ भन्ने एउटा ढाडस दिनुपर्ने बेला उसले आफ्नो आवधिक चुनाव नभएर उसले विशेष महाधिवेशनको नाममा जुन फन्डा ल्याएर नेपाली जनतालाई अझै पनि भय एकदम डर त्रासको वातावरणमा जिउन जुन लगायो त्यसको विपक्षमा छु। हामी पनि नेपाली कांग्रेसको नियमित महाधिवेशनको पक्षमा छु। के नेपाली कांग्रेसलाई मात्र आफ्नो पद मात्र चाहिएको हो? के नेपाली कांग्रेसको इतिहास छैन? नेपाली कांग्रेस नेपालको इतिहासको थिएन र नेपाली कांग्रेसले विभिन्न पार्टी संगठनको नेतृत्व गर्दै आएर नेपाली कांग्रेसले मात्र नेपाली जनताको एउटा सहाराको भएर आएको कुराहरू हाम्रा कस्मेटिक महामन्त्रीज्यूहरूले, हाम्रा पदाधिकारीज्यूहरूले बिर्सेर जसरी नेपाली कांग्रेस आफूलाई मात्र नभएर नेपाली जनता चाहिँ के अरे नेपाली कांग्रेसका जनतालाई मात्र चुनाव चाहिएको, नेपाली जनताले चाहिँ देशको स्थायित्व, देशको आफ्नो अस्तित्वमाथि प्रहार हुँदै गर्दा हाम्रा जुन पदाधिकारीज्यूहरूले जुन विशेष महाधिवेशनको नाममा जसरी देशमा झन जेनजीहरूको माग बमोजिम नभई आफ्नो मात्र स्वार्थले आफ्नो मात्र कोल्टामा बल पार्ने जुन काम गर्नुभएको छ, यसले नेपाली काङ्ग्रेसलाई कहीँ कतैसम्म मात्र लिन सक्दैनन्। नेपाली जनता नेपाली काङ्ग्रेसमा चुनाव होला, सभापति होला, को पदाधिकारी होला, त्यो एउटा पाटो छ। नेपाली काङ्ग्रेस डेमोक्रेसीमा विश्वास गर्ने भएकाले नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभन्दा पहिला जनताको हितमा, आम नेपाली जनताको हितमा बोलेर नेपाली जनतालाई तपाईँ सुरक्षित ठाउँमा आउनुहुन्छ, तपाईँहरूलाई सुरक्षित ठाउँमा अवतरण गर्ने एउटै मात्र पार्टी नेपाली काङ्ग्रेस हो भनेर ती सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो आशा भरोसाको केन्द्रबिन्दुमा रहेर काम गर्नुपर्ने बेला जसरी उहाँहरूले विशेष महाधिवेशनको नाममा जसरी गरेर अहिले झन् देशलाई अझ भर्खालोमा पार्ने काम भयो, जसरी विशेष महाधिवेशनको नाममा 54% हस्ताक्षर भनेर अहिले हाम्रा आदरणीय महामन्त्रीज्यूले नियमित महाधिवेशनकै मुखतिर जाने जुन चेष्टा गर्नुभयो त्यो राम्रो छ। तर 54% महाधिवेशन प्रतिनिधिहरूको जुन साइन थियो त्यो धोबी खोलामा नबगाउनु होला। त्यो धोबी खोलामा बगायो भने अझ त्यो धेरै अन्याय हुन्छ। अब तपाईँले त्यो महाधिवेशन प्रतिनिधिहरूको माथिको बल्ने चाहिँ उनीहरूलाई जुन तपाईँले ढाड्ने काम त गर्नुभयो, तर अब त्यसलाई बागमतीमा बगाएर अलिकति भए पनि त्यो पुण्यको काम गर्नु होला भन्न चाहन्छु। र हामी नेवी सङ्घको तर्फबाट र हामी विभिन्न भारतीय सङ्घ सुवेशको सम्पूर्ण तर्फबाट के भन्न चाहन्छ भने नेपाली काङ्ग्रेस आफू मात्र आवधिक भएर होइन, देशलाई नै अहिले भयरहित वातावरणमा लिएर देशमा शान्ति अमन चयन कायम गर्नुपर्ने बेला आफ्नो पार्टी मात्र आएर आफू मात्र एउटा ठाउँमा बस्ने कुराहरू भन्दा आफ्नो दुनो सुझाउनु पर्ने बेला मात्र भन्दा सम्पूर्ण समग्रमा देशको हितमा लाग्नुपर्नेछ। देशका आम सबै जनतालाई, देशका हरेक अड्डा अदालतलाई नै तपाईँ भयरहित वातावरणमा तपाईँको नेपालको कानुनभित्र रहेर तपाईँहरू के अरे कुनै पनि भयरहित वातावरणमा काम गर्नुपर्छ भन्ने सन्देश दिनुपर्ने बेला जुन हाम्रा पदाधिकारीज्यूबाट जुन भएको छ, यसले पक्कै पनि हामीमा मात्र होइन, नेपाली काङ्ग्रेसमा मात्र होइन, आम जनतामा यसले अझ निराश थप्ने काम भएको छ। म अनुरोध गर्न चाहन्छु, यो निराशा नेपाली जनतालाई निराशा दिने काम नगर्नुहोस्। नेपाली काङ्ग्रेस इतिहासको मियो हो, वर्तमानको मियो र भविष्यको पनि मियो बन्नुपर्छ। त्यो मियो पार्टी, माओ पार्टीका पदाधिकारीज्यूहरूले जुन आफ्नो व्यक्तिगत दुनो सोझाउने काम गर्नुभएको छ, यसले हामी कोही कसैलाई पनि कतै पुर्याउन सक्दैन। त्यसैले यसको निर्मम समीक्षा इतिहासले गर्नेछ। निर्मम समीक्षा गरेर आफू कलङ्कित पात्रका रूपमा स्थापित हुनुभन्दा अझै सोचौँ, पार्टीभन्दा माथि नेपाली जनता छ। आम नेपाली जनताको के अरे जीविकोपार्जन भइरहेको वातावरणमा बाँच्न पाउनुपर्ने यो कन्डिसन बेला सबैलाई मुकाबिला गरेर सबैलाई साथ दिनुपर्ने बेलामा हामीले नेपाली काङ्ग्रेसलाई मात्र मध्यनजर राखेर गर्दा यसले राम्रो रिजल्ट आउँदैन भन्ने कुराहरूको ग्यारेन्टी गर्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। आफ्नो सार्वजनिक मन्तव्य राखेर जानुभएकोमा नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य उत्तम खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै नेपाली कंग्रेस विधि पद्धति र लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दाखेरि हामीले हरेक काम कारबाहीहरू चाहिँ सबै कुराहरू विधि अनुसार पद्धति अनुसार गर्नुपर्ने चाहिँ विश्वास राख्छौँ। यसै गरी यस पत्रकार सम्मेलनको सन्दर्भमा आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुन नेपाल तरुण दलका प्रभावशाली केन्द्रीय सदस्य दिल लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रज्यूलाई। नेपाली काङ्ग्रेस 15।